हाम्रो लघुकथा केन्द्रको छैठौं वार्षिकोत्सवको उपलक्षमा प्रेषित लघुकथाहरूमध्ये आज म 16औं शृङ्खला लिएर आइरहेको छु। आज मैले गोलबजार 4 सिराहाबाट राम कृपाल महतोज्यूले प्रेषित गर्नुभएको लघुकथा अदृश्य जग वाचन गर्दैछु, जुन यस प्रकार छ। बन्द कोठाभित्र एउटा सफलताको उत्सव मनाइँदै थियो, तर मुख्य पात्र भने मञ्च बाहिरै कतै हराएको थियो। तपाईँको यो उचाइको रहस्य के हो? पत्रकारको माइक्रोफोन झुत्तियो। दिपाका आँखा रसाए। उनले भित्तामा झुन्डिएको त्यो पुरानो भर्याङ सम्झिन्, जसलाई समातेर उनी आज शिखरमा पुगेकी थिइन्। समाजले उनलाई तगडा महिला भनिरहँदा उनलाई भने घरको अँध्यारो कुना याद आयो, जहाँ उनको श्रीमान मुक्ते दाजु आफ्ना रहरहरू खुम्च्याएर उनको बाटो सम्याइरहेका हुन्थे। मेरो खुट्टा तान्ने भिडमा मेरो हात समात्ने मान्छे बलियो भएर मात्र म यहाँ छु, उनले भक्कानिँदै भनिन्। बाहिर गेटमा मुक्ते दाजु मुस्कुराउँदै पाहुनाका छारपष्ट जुत्ता मिलाइरहेका थिए। उनलाई मञ्चको मोह थिएन, केवल दिपाको ओठको मुस्कान प्यारो थियो। जब भिडले तालीको गडगडाट गुन्जायो, उनले सुस्तरी आफ्ना चाउरी परेका हातहरू हेरे। इतिहासले उचाइ त नाप्छ, तर त्यो उचाइ अगाडिको जग कहिल्यै देख्दैन। म कथाको अन्त्यतिर आइपुगेको छु। अचानक दिपाले मञ्चबाटै भनिन्, मेरो सफलताको वास्तविक हकदार यहाँ ढोकामा उभिनु भएको छ। सबैका आँखा ढोकातिर मोडिए, तर यहाँ त केवल रित्तो स्थान र एउटा मन्द मुस्कान मात्र बाँकी थियो। हस्, कथा सकियो। मिठो कथा लेख्नुभएको छ, धेरै धेरै धन्यवाद।